हरेक वर्ष आउने दशैं र तिहारले सबै नेपालीको घरमा खुसी बोकेर आउँछ। तर सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वार्ड नम्बर 10 देवी डाँडाका मानबहादुर पुलामी मगरको परिवारमा हरेक वर्ष आउने दशैं र तिहारले 9 वर्षदेखि हराइरहेका छोरा चन्द्रबहादुर पुलामी मगरको सम्झना र यादमा खस्ने आँसु बोकेर आउँछ।
श्रीमान नहुँदाको पीडा, दसैँ आउँछ, तिहार आउँछ, याद त आउँछ नि श्रीमानको याद आउन र श्रीमान नहुँदाको पीडा र श्रीमान हुँदाको पीडा छुट्टै हुन्छ।
आफैले माया गरेर बिहे गरी ल्याएको श्रीमती, बुवा आमा अनि सानो 1 वर्ष पुग्दै गरेको दुधे बालक छोरी श्रीमतीको काखैमा छोडेर परिवारको जिम्मेवारी, खुसी र धेरै सपना मनभरि साँचेर हरियो पासपोर्ट बोकेर मलेसिया उडेका चन्द्रबहादुर पुलामी मगर आज 9 वर्ष बितिसक्दासम्म पनि घर फर्किएका छैनन्।
साल बित्यो, कति महिना बित्यो होइन, छोरा आउँछ भन्ने पर्खाइमा मात्रै छु। दसैँ आउँछ छोरा आउला भन्ने बाटो हेर्छु, तिहार आउँछ छोरीको आसमा हुन्छु।
9 वर्ष अघि चन्द्रबहादुर पुलामी मगर विदेश जाँदा 1 वर्षको छोरी अहिले 9 वर्षको भइन्। यही छोरीको मुख हेरेर 9-9 वर्षदेखि श्रीमान घर नफर्कदा पनि उनै श्रीमानको बाटो हेरेर हराइरहेका चन्द्रबहादुर पुलामी मगरको श्रीमती बसिरहेकी छिन्।
यतिका वर्षसम्म कुरेर बसेको छु, सम्पर्कमा आउनु होला यही भन्दै भन्छु। छोरी पनि यहीँ छ, छोरीलाई हेरेर बसिरहेको छु। जसरी भए पनि जहाँ भए पनि नआए पनि फोन सम्पर्कमा आउनु होला।
दसैँ मान्न आउँछु है आमा भनेको छोरा 9 वर्ष भो अत्तो पत्तो छैन। तर पनि हरेक मेला पर्वमा घरमा मासु पाक्दा छोरा भएको भए एकचोक्टा भए पनि खान्थ्यो होला जस्तो लाग्छ भन्दै उनै छोरा चन्द्रबहादुरको सम्झनामा आमा भक्कानिन्छिन्।
माछा मासु भयो भने एउटा चोक्टा छोराले खाला भन्ने याद त हुन्छ नि।
सयपत्री फुलेको देख्दा भाइको सम्झनामा हरेक तिहारमा बेपत्ता बनिरहेका चन्द्रबहादुर पुलामी मगरको दिदी रुन्छिन्।
तिहार नजिकै छ, अरू सबैको टिका लाउँदाखेरि अब एउटा भाइ।
कठै बुवाको मन हो कमाउन गएको छोरा बेपत्ता भन्दा बरु पैसा छैन भने भन म पठाउँछु, जसरी भए पनि घर आइजा छोरा भन्दै बुवा मनबहादुर पुलामी मगर भक्कानिन्छन्।
अथवा ऊ घरमा आउने चाहना हुँदाहुँदै उसँग खर्च मेन्टेन नभएर पनि हुनसक्छ। त्यो हो भने म जसरी तसरी चाहिँ उसको लागि म व्यवस्था गरेर घर आउने चाहना छ भने म त्यसलाई चाहिँ जसरी पनि खर्च मेन्टेन गरेर म जसरी पनि उसलाई चाहिँ ल्याउन चाहन्छु सर, झिकाउँछु, सम्पर्कमा चाहिँ आउनु पर्यो, आइदियोस्, त्यति नै हो सर मेरो।
झिकाउँछु, तर सम्पर्कमा चाहिँ जसरी भए पनि आइदियो छोरा भन्ने चाहिँ तपाईँको ओके।
हजुर। गएको चाहिँ अब 2071 साल मङ्सिरमा गएको के अरे, मिति चाहिँ अब त्यो ठ्याक्कै याद भएन।
हजुर। ठ्याक्कै याद गर्नु भएन। हजुर।
गएको गएदेखि तपाईँको लगभग लगभग 3-4 वर्ष जति राम्रै कन्डिसनमा थियो होइन, फङ्सन पनि भइरहन्थ्यो।
हजुर।
त्यसपछि घर आउने भनेर ऊ चाहिँ दुईचोटि तिनचोटि चाहिँ तयारी पनि गर्यो है, आउँछु म कहिले चाहिँ दसैँमा आउँछु, कहिले चाहिँ माघीमा आउँछु भने है, आउला आउला भन्दै अब हामी त उसैको प्रतीक्षामा बसिरह्यौँ नि त है, आउला नै आउँछ भन्छ आउँदैन, आउँछु भन्छ आउँदैन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि यसको 3 वर्ष भन्दा अगाडि त्यसपछि ऊ मान्छे छोरो चाहिँ सम्पर्क विहीन नै भएपछि अब हामी त अब खोजी गएर कता खोज्ने के हो, अब हामीलाई खासै थाहा पनि नभएको है, कोसँग सम्पर्क गर्ने त्यो कुरा पनि हामीलाई खासमा जानकारी भएन।
हजुर। हजुर। हजुर।
अब अहिले त भनौँ न मिडियाहरूले गर्दाखेरि अब हामी अहिले चाहिँ खोज्नमा तपाईँहरूसँग सहयोग लिन चाहिँ हामी थोरै सफल भयौँ भनौँ न है।
हजुर
कसैको सहयोगको माध्यमबाट नै हामी तपाईँहरूलाई बोलाएर अब तपाईँहरू आइपुग्नु भएको छ।
हजुर
अब कसरी हो होइन, अब खोजिदिनु पऱ्यो होइन, तपाईँ हामी सबै लागेर अब कसरी हुन्छ अब छोरालाई चाहिँ खोजिदिनुहुन्छ भन्ने आशा छ है।
हजुर हजुर। तपाईँहरूले पनि त्यही फोन गरिसके पश्चात त्यही झिनो आशा कहीँ कतै चन्द्रबहादुर पुलामी मगर चाहिँ भेटिनुहुन्छ भन्ने झिनो आशाका साथ र यो परिवारलाई फेरि हराएको खुसी फर्किन्छ होला भन्ने हिसाबले चाहिँ हामी यति बेला यो खोजी कार्यमा जोडिरहेको छौँ। खास गरी चाहिँ कामकै लागि भनेर जानुभएको थियो ए, किन हराउनु भयो, के कारण होला, के जस्तो लाग्छ तपाईँहरूलाई?
कामकै सिलसिलामा हो। अब हामी त अब उसँग खासै अब आफ्नो आँखाले नदेखेसम्म यस्तै भनेर भन्न पनि नमिल्ने है।
हजुर
अब कतिपय नेपालीहरू अब मलेसियामा गएर धेरै हराएको छ भन्ने त मैले पनि सुनिरहेको है।
हजुर
अब हुन त हराउने कारणहरू धेरै पनि हरेक कुराहरू हुन्छन्, हरेक कारण हुन्छन् होइन। अब मेरो छोरा चाहिँ यसरी चाहिँ हरायो होला भन्ने मलाई अब त्यो अब ठ्याक्कै नै भन्न नमिल्ने होला होइन।
हजुर
तर पनि अब के भने कतिपय अब युवाहरू, नेपाली युवाहरू अब मलेसियामा गएर प्राय केटीकै कारणहरू चाहिँ बेपत्ता भएको चाहिँ मैले धेरै ठाउँमा बुझिरहेको हुनाले मेरो पनि कहीँ त्यस्तै भयो कि कतै भनेर म त्यो एउटा आफ्नो भनौँ न खुल्तुली मात्रै हो।
हजुर
हुन त उसको देशको मामला हो, उसलाई के पो समस्या छ होइन र अब हामीले यहाँ भन्ने त भएन है। समस्याहरू हरेक हुन सक्छन्, तर अब अधिकांश त्यस्तै त्यस्तै भए हुनाले त्यसरी पनि हो कि भनेर अब त्यो एउटा मेरो आफ्नो तर्क के सर है। हुन त के पो हो अब त्यसलाई अब कहीँ मारेर फालिदियो कि कतै होइन, मारेर फालेर अब सम्पर्कमै नभएको पो हो कि अब के थाहा हुन्छ र, विदेशको कुरा होइन, कसले कहाँ मारेर फालिन्छ थाहा हुँदैन होला नि त। अब हामीलाई त के थाहा भयो र, तैपनि अब राम्रै होला भन्ने लागेछ, भनौँ न केही भएको छैन होला भन्ने, अब फर्किन्छ छोरो भन्ने आशामा चाहिँ छ।
हजुर। आशा मनमा चाहिँ अझै पनि छ। ओके, तपाईँ आमा हुनुहुन्छ है, छोराको त याद आउँछ होला नि त।
हजुर, याद त आउँछ, सपना बेला बेला देख्थे पहिला पहिला, अझ सपना पनि देखिन्न।
दसैँ आउँछन्, तिहार आउँछन्, चाडबाड आउँछन्, याद गर्नु।
आउँछन्। अब माछा मासु भयो भने एउटा चोकडाइन छोराले खाला भन्ने याद त हुन्छ नि। अब तिहारमा अब एउटा दिदी हो,
हजुर
दुई भाइ छोरा एउटा छोरी हो, जेठी छोरी यही हो।
हजुर हजुर
अनि ठुलो चाहिँ छोरा त्यो मलेसिया जाने हो, कान्छो अब अहिले इन्डियातिर छ।
हजुर
अब जहाँ भए पनि छोरा अब घरमा आऊ सम्पर्कमा, अब छोरा छोरी छ होइन, आफ्नो परिवार छ। अब बाबाआमालाई नहेरे नि त आफ्नो परिवारलाई हेर्दै पनि त होइन सन्तुष्ट हुन्छ नि।
हजुर। बुहारी पनि छोरा हराउनु भयो, यतिका वर्षसम्म यहीँ हुनुहुन्छ,
अनि न यहीँ छ, हामीसितै छ।
कुरेरै बस्नु भएको छ। तपाईँहरूले छोरा कुर्नु भएको छ, उहाँले श्रीमान कुर्नु भएको छ।
कुरेछ।
तपाईँ चाहिँ चन्द्रबहादुरको श्रीमती हुनुहुन्छ है,
हजुर, म चन्द्रबहादुरको श्रीमती।
अहिले सम्पर्कमा हुनुहुन्न है?
सम्पर्कमा हुनुहुन्न, सम्पर्क नभएको पनि धेरै वर्ष भइसक्यो।
हजुर
पहिला 4-5 वर्ष हुने बेलासम्म त हुन्थ्यो सम्पर्क,
हजुर।
त्यसपछि सम्पर्क विहीन, सम्पर्क नम्बरै नहुने। अब मैले त मोबाइल पनि सानो थियो के अरे, मेरो त ठुलो नै, फेसबुक नखुलाउने, त्यस्तै कुरा मात्रै हुन्थ्यो नम्बरबाट, त्यहाँबाट कुरा भएकै छैन। छोरी पनि 8-9 वर्ष भइसक्यो, अझै सम्पर्क विहीन छ। पीडा त हुन्छ नि मान्छेलाई, श्रीमान नहुँदाको पीडा। दसैँ आउँछ, तिहार आउँछ, याद त आउँछ नि श्रीमानको, याद आउन्न र श्रीमानको, श्रीमान नहुँदाको पीडा र श्रीमान हुँदाको पीडा छुट्टै हुन्छ। त्यसै जहाँ भए पनि सम्पर्कमा आउनु होला। यतिका वर्षसम्म कुरेर बसेको छु, सम्पर्कमा आउनु होला यही भन्दै भन्छु। छोरी पनि यहीँ छ, छोरीलाई लिएर बसिरहेको छु। जसरी भए पनि जहाँ भए पनि नआए पनि फोन सम्पर्कमा आउनु होला।
यति बेला हराइराख्नु भएको चन्द्रबहादुर पुलामी मगर, यदि तपाईँले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने तपाईँले छोडेर जानुभएको यो सानो छोरी जुन चाहिँ तपाईँ जाँदाखेरि 1 वर्षको थियो भन्नुभएको छ, ऊ चाहिँ अहिले यति ठुलो भइसकेको छ। नानी माथि हेर्थ्यो त, अहिले पनि ऊ नानी तपाईँलाई उतापट्टि मम्मी रोइराख्नु भएको छ, हजुरबा हजुरआमा फुपू रोइरहेको देखेर ऊ नानी पनि रोइरहेको छ। यसरी परदेश जानु कमाउनु एउटा कुरा हो भने, तर उतै हराउनु भनेको अर्को बाटो हो।
यसरी श्रीमतीलाई र घर परिवारलाई बिचल्ली पारेर यति सानो छोरीको यो भविष्य, उसको भविष्य के होला कस्तो होला भन्ने कुरो तपाईँले पनि सोच्नुपर्ने हुन्छ। यति सानो छोरी रोइरहेको छ, उसको आँखाबाट आँसु झरिरहेको छ। यो आँसुको मूल्य चाहिँ एकदमै ठुलो हुन्छ, तपाईँले चाहिँ बुझ्नु होला। यो आँसुको मूल्य चुकाउन चाहिँ मान्छेलाई धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई यसको यदि सराप लाग्यो भने त्यो जतिको नराम्रो केही हुँदैन। यो छोरीको माया, श्रीमतीको माया, उतापट्टि दिदी हुनुहुन्छ तपाईँको, जसले चाहिँ भाइ कहिले फर्किन्छ भनेर कुरिराख्नु भएको छ। नजिकै तिहार पनि आइरहेको छ। यस्तो माहौलमा सबैजना खुसी हुनुपर्ने माहौल हो, तर यति बेला तपाईँको घरमा एक हिसाबले भन्दा रुवावासी चलिरहेछ, यहाँ धेरैजना रोइराख्नु भएको छ। यो अवस्था तपाईँलाई हामी देखाइरहेछौँ। उहाँहरूले चाहिँ कहीँ कतैबाट हेरेर ऊ फर्किन्छ कि भन्ने एउटा झिनो आशाले गर्दाखेरि हामी यो सबै कुराहरू गरिरहेछौँ। 9-9 वर्ष भयो श्रीमान हराएको, तर पनि घरमै बसिराख्नु भएको छ, छोरीकै लागि बस्नु भएको छ, श्रीमान कुरेरै बस्नु भएको छ है।
श्रीमान कुरेरै बसेको छु, छोरीको लागि भए पनि बसेको छु। म छोडेर गयो जान्थेँ होला, छोरी छ, छोरी जसरी भए पनि म छोरी त हुर्काउनु पर्छ नि, पढाउनु पर्यो, त्यसैले म बसिरहेको छु। जसरी जहाँ जस्तो अवस्थामा भए पनि फोन गरेर फोन गरिदिनु होला, यही भन्न चाहन्छु। आफ्नो छोरीलाई मलाई नसम्झे पनि छोरीलाई त सम्झिनुहोस्, छोरीलाई सम्झे पुग्छ, मलाई नसम्झे पनि, यही भन्छु म।
तपाईँको बाबा न घरमा आएको धेरै वर्ष भयो नि, कति क्लासमा पढ्नुहुन्छ?
5।
5 क्लासमा पढ्नुहुन्छ। बाबाको माया लाग्छ? कति लाग्छ? धेरै लाग्छ। सम्झिनुहुन्छ बाबालाई?
बाबा छिट्टै गरेर आउनुहोस्, हामीले कुरिरहेछौँ।
भाइ हराउनु भयो हजुरको है?
हजुर, हराएको यतिका वर्ष भइसक्यो, अब छिटै सब चाँडै नै घर आओस्। अब पहिला पहिला त सम्पर्क गरिरहन्थ्यो मसित पनि, त्यहाँ यो पोहोर यो माघमा माघ सागा नै हो, त्यहाँ म आउँदैछु यो चैत वैशाखतिर म आउँछु होला भने त्यहाँ आश देखाएँ है।
हजुर हजुर हजुर
त्यहाँबाट त्यसपछि सम्पर्कै बिहीन भयो क्या, म मात्र कुरा गरिरहन्थ्यो मसित नि।
हजुर हजुर।
तिहार नजिकै छ, अरू सबैको टिका लाउँदाखेरि अब एउटा भाइ
नरुनुहोस्। भाइ भइदिएपछि चाहिँ रमाइलो हुन्थ्यो भन्ने चाहिँ लाग्छ है।
एकदम सुखले पो कसले पठाउँछ र दुःखले पठाउने त हो नि, कमाला भनेर अनि पठाउने। त्यही भएर जहाँ यो भिडियो हेर्नु भने सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनि यही भन्न चाहन्छु कि कतै कहीँ कतै उसले सम्पर्क कहीँ देख्नुहुन्छ भने अनि यो घर परिवारमा अनि खुसियाली अनि छाइदिनुहोस् भन्न चाहन्छु।
हस्, ओके।
साल बित्यो, कति महिना बित्यो होइन, छोरा आउँछ भन्ने पर्खाइमा मात्रै छु। दसैँ आउँछ छोरा आउला भन्ने बाटो हेर्छु, तिहार आउँछ छोरीको आशमा हुन्छु, माघे सङ्क्रान्ति आउँछ त्यही हो, नयाँ सालमा भन्छ कहिले नयाँ साल पनि बाटो हेरिरहेकै हो होइन। कहिले वैशाखमा आउँछु भने कहिले माघीमा आउँछु भने म हरेक पल हरेक महिना हरेक वर्ष चाहिँ उसकै पर्खाइमा बाटो हेरिबसेकै अवस्था हो। अनि बच्चादेखि नै उसलाई मैले धेरै माया गरेर हुर्काएको छोरो हो क्या होइन। उसलाई मैले जहाँ जान्छु जे गर्छु भने मैले त्यसलाई कुनै दिन मैले त्यसलाई नकारेन क्या। हरेक कुरामा मैले चाहिँ त्यसलाई सपोर्ट गरेँ। मेरो कुरामा हरेक कुराहरू त्यसको मेरो बारेमा पनि उसले धेरै कुराहरू सेयर गर्ने, उसको बारेमा मैले सेयर गर्ने कुरा साथीहरूसँग, मेरो छोरा चाहिँ यस्तो छ उस्तो छ भनेर मैले पनि आफ्नो साथीहरूसँग सेयर गर्ने गर्थेँ। मेरो बारेमा पनि उसले मेरो बारे यस्तो उस्तो भनेर हरेक साथीहरूसँग उसले पनि सेयर गर्ने गरिरहन्थ्यो। हाम्रो दुईजनाको बाउ छोराको माया म भनेको हाम्रो साथी साथीको जस्तो थियो क्या, हाम्रो सम्बन्ध पनि त्यस्तै थियो। हामी जहाँ जाउँ हामी अब जस्तो यो तिहारहरू दसैँहरूमा हामी अब गाउँघरमा त अब यो नाचगान गर्ने रमाइलो गर्ने कार्यक्रम हुन्छ नि, हामी बाउछोरा सँगै हिँड्थ्यौँ, सँगै हिँड्ने, सँगै नाच्ने, सँगै गाउने। अब सांस्कृतिक कार्यक्रमहरू पनि उसले चाहिँ बढी रुचि राख्ने, म पनि त्यस्तै टाइपको। अनि हरेक कार्यक्रमहरूमा हामी बाउछोरा सँगै हिँड्थ्यौँ। राति अब कहीँ देउसी भैलो खेल्न जाँदा पनि हामी सँगै जाने, ऊ नाच्ने म बजाउने, म बजाउने ऊ नाच्ने गर्थ्यौँ क्या पालै पालो। त्यसरी चाहिँ हामी साथी साथी जस्तो भएर अब अहिलेसम्म त्यस्तो बसेका थियौँ। र उसलाई पनि हामीले एकदम राम्रोसँग चाहिँ विदेश जान्छु भनेर उसलाई राम्रो सल्लाहले चाहिँ पठाएको हो है।
पठाएपछि अब छोरालाई ठिकै होला, राम्रै होस् भनेर हामीले कामना पनि गरेको थियौँ। पछि चाहिँ अब त्यस्तै भयो होला, उसको विदेशको मामला हो सर होइन, विदेशको मामला सबै मान्छेलाई राम्रो हुन्छ भन्नु नै छैन नि त, नराम्रो होस् भनेर त कसलाई चाहना हुन्छ र होइन सर। तर पनि के कारणले अब चाहिँ ऊ सम्पर्कविहीन भयो, जे जहाँ जस्तो अवस्थामा भए पनि ऊ चाहिँ अब एकचोटि अब हामीलाई सम्झेर, बुवा मम्मीलाई सम्झेर, आफ्नो परिवारलाई फ्यामिलीलाई सम्झेर एकचोटि चाहिँ हामीलाई जहाँ जसरी जुनसुकै अवस्थामा भए पनि हामीलाई एकचोटि ऊ चाहिँ सम्पर्कमा आइदियो भने हाम्रो लागि खुसीको कुरा त्यही नै हुन्छ सर। ठिक छ, उसलाई बस्न चाहन्छ भने पनि हामी उसलाई चाहिँ नबस भन्दैनौँ होइन, बस्न चाहन्छ अझ 2-4 वर्ष बस्छु भने नि हामी ओके गर्छौँ, तर हाम्रो सम्पर्कमा आओस् एकचोटि, अथवा ऊ घरमा आउने चाहना हुँदाहुँदै उसँग खर्च मेन्टेन नभएर पनि हुनसक्छ। त्यो हो भने म जसरी तसरी चाहिँ उसको लागि म व्यवस्था गरेर घर आउने चाहना छ भने म त्यसलाई चाहिँ जसरी पनि खर्च मेन्टेन गरेर म जसरी पनि उसलाई चाहिँ ल्याउन चाहन्छु सर, झिकाउँछु, सम्पर्कमा चाहिँ आउनु पर्यो, आइदियो सर, त्यति नै हो सर मेरो।
झिकाउँछु तर सम्पर्कमा चाहिँ जसरी भए पनि आइदियो छोरा भन्ने चाहिँ तपाईँको।
हजुर।